दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सीता चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार पनि हामीलाई थाहा भइसकेको छ, अब भने यता सलिनाको पर्दाफास भएको छ, जसमा चाहिँ उनले यस्तो जुक्ति लगाएकी थिइन् कि ताकि उनलाई नै आफ्नो जीवनमा चाहिँ यति धेरै समस्याहरू आउने उनले चाहिँ त्यो कार्यहरू चाहिँ गरेका थिइन्, जसमा चाहिँ उनले चाहिँ कान्छीलाई यति गरेपछि चाहिँ कान्छीलाई कसैले पनि देख्न सक्दैन, मैले लुकाएको भनेर कसैलाई पनि थाहा हुँदैन र यसले कागजपत्रहरू ल्याएर सागरलाई त्यो अदालतबाट निकाल्न पनि सक्दैन। सधैँभरि सागर मेरो नभएपछि ऊ सधैँभरि अब जेलमै सडेर बस्छ र कान्छीलाई पनि सागरसँग चाहिँ भेट हुन दिन्न, कसरी हुन्छ यसलाई अदालत जानबाट चाहिँ रोक्छु भनेर हाम्रो सलिनाले त्यो किसिमको कामहरू चाहिँ गरेको थिइन्। तर उनलाई थाहा थिएन कि मैले त्यो काम गर्दाखेरि कतै मेरो प्रेमी पनि मैबाट टाढा हुने हो कि, मेरै प्रेमी मबाट खोसिने हो कि, कतै मेरो प्रेमीले यो सबै कुराहरू थाहा भयो भने चाहिँ उसको र मेरो यो सम्बन्ध चाहिँ कतै फेरि बिग्रिने त होइन भनेर उनले त्यो कुराहरू चाहिँ सोचिनन् साथीहरू। जसमा चाहिँ अब भने उनले चाहिँ कसरी हुन्छ कान्छीलाई सागरबाट टाढा बनाउँछु, कसरी हुन्छ कान्छीलाई कैद बनाएर राख्छु र सागरको नजरबाट म नै राम्रो हुन्छु र सरलाई पनि मैले मेरै बनाउँछु भनेर उनले त्यो जुक्ति रचेकी थिइन्। अन्तत साथीहरू, सरले पनि यता हाम्रो सलिनालाई यति धेरै माया प्रेम गर्नुहुन्थ्यो, ताकि सलिनाले पनि माया गर्थ्यौँ, ताकि सलिनालाई धनको मोह थियो साथीहरू। अन्तत अब जब भने यता सलिनाले हाम्रो कान्छीलाई चाहिँ फोन गरेर बोलाएर रातको समयमा आफ्नो सानो छोरी सारालाई छोडेर आएर सलिनाले चाहिँ मसँग छ जति पनि कागजपत्रहरू म दिन्छु, कान्छी आइज, सागरलाई जसरी भए पनि निकाल्नुपर्छ, उसलाई कति किसिमको मुद्दाहरूमा फसेको छ तँलाई थाहा छैन, बलात्कारी अनेकौँ किसिमको उसलाई चाहिँ सजायहरू चाहिँ उसको नाममा चाहिँ छ, त्यसै कारण अब भने सागरलाई तैँले र मैले भएर चाहिँ निकाल्नुपर्छ भनेर यता सलिनाले भनेको थिइन्। र सलिनाको कुरालाई पनि एकदमै सही कुरा गर्यो, ओहो कसरी हुन्छ यसले चाहिँ मलाई उद्धार गर्न लागि र मेरो श्रीमानलाई पनि जेलबाट निकाल्न लागि, ओहो यसको यो कामलाई त म त विशेष गरी धन्यवाद दिन्छु, यसको गुणलाई कहिले पनि बिर्सिन्न भनेर हाम्रो कान्छीले भनेको थिइन्। तर अन्तत साथीहरू, अब भने हेर्नुहोस् न यहाँ के भएको छ, ठिक विपरीत भएको छ, जसमा चाहिँ कसरी हुन्छ यता सलिनाले कान्छीको कमजोर अवस्थाको मौकाको फाइदा उठाउन लागेकी छिन् र कसरी हुन्छ अब भने छिटोभन्दा छिटो सागरलाई आफ्नो बनाउने र सागरलाई चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो कान्छीबाट चाहिँ टाढा बनाउने चाहिँ मनस्थिति सलिनाको थियो। अन्तत साथीहरू, जब चाहिँ यता सर यता सलिनाको कोठामा आउनुहुन्छ तब कसैको चिच्याहट आवाज सुन्नुहुन्छ, अनेकौँ प्रलोभनमा देखाइरहेको हुन्छ सलिनाले, तर उनको कुरालाई पनि बेवास्ता गरिकन अब भने यता सजिलो रूपमा हाम्रो सर कान्छी भएको ठाउँमा जानुभएको छ। अन्तत साथीहरू, जब चाहिँ सर यता कान्छीको कोठामा जानुहुन्छ, त्यहाँ गएपछि कान्छीलाई त्यस्तो अवस्थामा अचेत अवस्थामा देख्नुहुन्छ, बोराले ढाकिएको अवस्थामा बिचारी कान्छी बोल्न पनि सकेको हुँदैन। जब चाहिँ उनले निकाल्नुहुन्छ, ओहो कान्छी तिमी यहाँ कसरी आयो, के गरेर आयो? अनि सलिनाले भन्छन् कसैले मलाई फसाउन खोजेको छ, कान्छी त कसरी आइस हँ भनेर अब यी कुराहरू चाहिँ गरिएको छ। अनेक कुराहरूको झुटो आरोप लगाएपछि झुट कुराको पर्दाफास हाम्रो कान्छीले गरेकी छिन्। चुप लाग, कतिसम्म बेसरम छस्, तँलाई अलिकति पनि लाज लाग्दैन? मैले तँलाई पहिले नै भनेको थिएँ मलाई छोडिदे, मैले मेरो सानी छोरी सारालाई ओछ्यानमा सुताएर आएको छु, उसले कति आमा आमा भनेर खोजियोले, बिन्ती छ मलाई छोडिदे भनेर मैले तँलाई कति खार गुहार पुकार गरेँ, तर तैँले मेरो बिलाउन सुनिस्? कति रातहरू मैले कटाएँ त्यो मलाई मात्रै थाहा छ सर। यसले मलाई यति धेरै आश्वासन देखाई मेरो श्रीमानलाई निकालिदिन्छु, डकुमेन्टहरू मसँगै छ भनेर यसले यतिसम्म मलाई फसाई, यसले नौचाल रची सर। यसै कारणले बिन्ती छ, तपाईँले यसलाई कसरी लिनुहुन्छ, कसरी यसको गल्तीलाई माफ दिनुहुन्छ तपाईँले दिनुहोस्, म जान्छु भनेर उनी गएको हुन्छन्। सबै कुराहरू देखेपछि सर चाहिँ निराश हुनुहुन्छ। सलिना तिमीले यो के गरे कि, बिचारी सानो बच्चा दुधे बालकको आमालाई पनि तिमीले यस्तो गर्छौ, तिमीलाई पाप लाग्दैन सलिना, तिमीले किन यस्तो गरे कि भनेर यता सरले पनि भन्नुभएको छ। अनि सलिनाले भन्छ मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्। अब साथीहरू यतिसम्म गल्ती भएपछि कसको पो माफी हुन्छ? ताकि साथीहरू जब चाहिँ यता सरले पनि कस्तो विवाह गर्नुभएको छ भन्दाखेरि हाम्रो कान्छीलाई फसाउने खालको आइमाईलाई चाहिँ विवाह गर्नुभएको छ। पहिलाका आइमाईले चाहिँ जब चाहिँ यता आफ्नो श्रीमानलाई मारेका थिए भने अब दोस्रो श्रीमती पनि यता कान्छीलाई चाहिँ यतिसम्म षड्यन्त्र रचेर फसाउने काम गरेको थिइन्। साथीहरू अब भने यहाँ के भएको छ भने वास्तविकता कुरा यो छ कि अब भने अदालतको फैसला भइसकेको छ। अब के साँच्चै अब हाम्रो सागर त्यो जेलबाट निस्कलान् त साथीहरू? के साँच्चै नै अब भने उच्च अदालतले दिने न्यायको फैसला अब भने के होला त साथीहरू? के साँच्चै नै अब भने हाम्रो सागर छुट्ने चान्स धेरै नै छ त, जसमा चाहिँ यता मित दाई पनि आउनुभएको छ। मित दाईले पनि त्यतिकै प्रोसेसहरू चाहिँ चाल्नु भएको छ। अनि यता कान्छी पनि आएकी छिन् अदालतमा। अबको वास्तविकता भने के होला त साथीहरू? कतै फेरि त्यही घुस दिने आइमीहरूले घुस दिएर फेरि ती वकिलहरूले त फेरि केही किसिमको जालहरू त रचेका होइनन्, ताकि निर्दोषलाई दोषी ठहराउने काम त गरिएको छैन साथीहरू। र यो न्यायको फैसलालाई तपाईँहरूले कसरी बुझ्नुहुन्छ? र अझ पनि हाम्रो सागर जेलमा बस्नुपर्छ या त निस्किनुपर्छ, जति पनि आरोपहरू जसले ल्याएको हो त्यही केसमा चाहिँ परुन् भन्ने चाहनुहुन्छ या के चाहनुहुन्छ साथीहरू? जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।